यी रिहान न्यौपाने उनी अहिले 18 महिनाका भए। यदि अवस्था सामान्य हुन्थ्यो भने रिहान यति बेला बामे सर्दै हिँड्न थाल्नुपर्ने थियो। तर उनी न हाँस्न सक्छन् न बोल्न नै। उनी झोलिलो पदार्थ बाहेक अरू खान पनि सक्दैनन्। जन्मदा उनी जति सुन्दर थिए, अहिले अवस्था फेरिएको छ। एक शब्दमा भन्दा रिहानको अवस्था यति बेला असामान्य छ र उनी जीवनसँग सङ्घर्ष गरिरहेका छन्। बुबा सञ्जीव न्यौपाने अनि आमा एकता घिमिरेको पहिलो सन्तान थिए रिहान। आफ्नो पहिलो सन्तानको रूपमा रिहानलाई पाउँदा जति खुसी परिवारमा छाएको थियो, अहिले खुसी गायब छ, जसको मुख्य कारण ग्राण्डी अस्पतालको लापरवाही नै हो। हो, देशकै निकै सुविधा सम्पन्न भएको विश्वास गरिने ग्राण्डीकै चिकित्सक र अस्पतालकै लापरवाहीका कारण रिहानको परिवारकै अवस्था यति बेला अस्तव्यस्त छ। रिहानको जन्मदेखि नै उनीमाथि गरिएका एकपछि अर्को उपचारकै कारण आजको अवस्था आएको हो।
अब मेरो बाबु चाहिँ खास अब अहिले जुन चाहिँ कन्डिसनमा छ त्यो चाहिँ एउटा मेनिन्जाइटिस बिग्रेको भएर उसको कन्डिसन यो भएको हो होइन। अब अहिले 2020को जमानामा अब मेनिन्जाइटिस भएर यस्तो हुनु भनेको चाहिँ एकदमै एउटा बिग क्वेसन पनि हो होइन। अनि केही पनि थाहा छैन। जस्ट अब लकिली उसले दुध खाने चाहिँ जानेको छ, उसको मुख औँला लग्यो भने चाहिँ र उसले सक गर्न जानेको छ होइन। त्यतिले गर्दा ऊ अहिलेसम्म बाँचिरहेको छ होइन। अब त्यो बाहेक त उसको अरू सेन्स केही पनि रुँदै रुँदैन, ऊ पुतली जस्तो छ भनौँ न, एउटा सास फेर्ने पुतली जस्तो छ।
रिहानमा जन्मिएपछि नै अस्पतालजन्य सङ्क्रमण फैलियो। उपचारका क्रममा चिकित्सकले बढी डोजको पारासिटामोल पनि दिए। रिहानलाई डाक्टर दीपिका ढकालले बढी डोजको पारासिटामोल सिफारिस गरेकी थिइन्। त्यस्तै उपचारमा संलग्न न्युरोसर्जन डाक्टर अमित थापाको गल्तीको मूल्य अहिले रिहानले चुकाउनु परिरहेको छ। सङ्क्रमणका कारण रिहानको मस्तिष्कको एउटा भाग अविकसित भएपछि थापाले 5 पटक टाउको शल्यक्रिया गरे। डाक्टरले सुरुमै एमआरआई गरेर सम्बन्धित ठाउँमा पठाउनु पर्नेमा त्यस्तो नगर्नु, ग्राण्डीले शिशुको स्वास्थ्य परीक्षण गर्ने क्रममा समयमै सिटी स्क्यान वा एमआरआई नगर्नु, शिशुको मस्तिष्कको भेन्ट्रिकल र सिस्टको आकारबारे उपचारमा संलग्न न्युरोसर्जन र रेडियोलोजिस्ट बीच बुझाइकै अभावका कारण रिहानको स्वास्थ्य अवस्था बिग्रदै गयो र अवस्था यहाँसम्म आइपुग्यो। उता ग्राण्डी अस्पताल प्रशासनले चिकित्सकको राय विपरीत रिहानलाई आइसियुमा राख्न लिखित रूपमै निर्देशन पनि दिएको थियो।
सुरुमा एनआइसीको टिमले त्यो 24 दिनको जुन चाहिँ सिटी एमआरआई गरौँ भन्ने जुन चाहिँ रेडियोलोजीको डाटा छ नि त्यसलाई नमानेको भएर त्यो गर्न ढिलो भएको भएर चाहिँ मेन कज चाहिँ यहाँ हो भनेर भनिदिनु भएको छ एउटा होइन। दुईवटा भनेको चाहिँ हाम्रो जुन चाहिँ फलोअपमा जाँदाखेरि 7 महिनाको फलोअपदेखि 9 महिनाको फलोअप इन बिट्विनमा चाहिँ रेडियोलोजीले भनेको छ कि बच्चाको टाउकोमा त्यो पाइप जमेर पानी जम्न थालेको छ, अब चाहिँ यो हाइड्रोसेफालस बढेको हो भनेर भने हो। त्यो कुरालाई चाहिँ हाम्रो न्युरोको डक्टरले चाहिँ होइन भनिदिनु भयो क्या। अनि एउटा अर्को भनेको त मेन भनेको त्यो 8 cm जुन चाहिँ टाउकोमा पानी जमेकोलाई उहाँले 8 mm भनिदिनु भएको छ, त्यो चाहिँ सबभन्दा ठुलो मिस्टेक हो होइन।
हो, ग्राण्डी अस्पतालको गलत उपचारका कारण रिहान मानसिक रूपमा अशक्त छन्। हुन त रिहानलाई बढी डोजको औषधि चलाएको अस्पतालले स्वीकारेको छ। त्यसो त अस्पतालकै गलत उपचारको विरुद्ध रिहानका अभिभावक नेपाल मेडिकल काउन्सिललाई गुहार्न पनि पुगे 2076 जेठ 8 गते। र काउन्सिलले छानबिनपछि उपचारमा गम्भीर त्रुटि भएको पनि बताएको छ र बढी डोजको औषधि सिफारिस गर्ने डाक्टर दीपिका ढकाललाई कारबाही स्वरूप एक सातासम्म सिनियर डाक्टर मातहत रहने गरी काम गर्नुपर्ने, डाक्टर अमित थापालाई गम्भीर भई काम गर्ने गरी सचेत मात्र गराइएको छ। रिहानको अवस्था आजको दिनमा जुन अवस्थामा पुर्याइएको छ गलत उपचारका कारण र जुन कारवाही नेपाल मेडिकल काउन्सिलले उपचारमा संलग्न डाक्टर र अस्पताल प्रशासनलाई गराएको छ, के त्यो न्यायोचित छ? यो प्रश्न यतिबेला गम्भीर रूपमा उठेको छ र रिहानको परिवार पनि मेडिकल काउन्सिलको निर्णय अनि अस्पताल प्रशासनको गैर जिम्मेवारीपनबाट सन्तुष्ट छैन।
कारवाहीको रूपमा जुन चाहिँ सिटामोल ओभरडोज दिनुभएकोलाई चाहिँ एक हप्तालाई प्रोभिजनमा राखिदिनु भएको छ होइन। हाम्रो न्युरो डक्टर अमित थापालाई चाहिँ वार्निङ दिइएको छ।
एनआइसियुलाई पनि वार्निङ दिएको छ, प्लस पिआइसियु डिपार्टमेन्टलाई पनि वार्निङ दिएको छ, अनि हाम्रो हस्पिटलको मेडिकल डाइरेक्टर चक्रराज पाण्डेलाई पनि वार्निङ दिएको छ, प्लस म्यानेजमेन्टलाई पनि वार्निङ दिएको छ भनेर चाहिँ अब एउटा डिसिजन दिनुभयो उहाँहरूले। मैले उहाँहरूलाई के रिक्वेस्ट गरेको थिएँ भन्दाखेरि 10 महिना जब मेरो बच्चाको ब्रेन छैन, अब ब्रेन नै छ, अरू फङ्सन त हुँदै हुँदैन। अब तपाईँले यत्रो अपरेसन गरिदिनु भएको छ होइन, अब यहीँ फिफ्थ अपरेसनमै ओभरडोज पनि दिनुभएको छ, अब उसको अब सेन्स केही पनि छैन होइन, म उसलाई घर लान्छु, अब तपाईँहरूलाई सबै थाहा छ, उसको न्युरोदेखि पेडियाट्रिक सबै तपाईँहरूलाई थाहा छ होइन। अब भोलि उसलाई ज्वरो आयो भने म कहाँ लाने, तपाईँसँग झगडा गरेर पनि काम छैन होइन। अब तपाईँको टिमले चाहिँ सायद यसमा जिम्मा चाहिँ लिनुपर्ने जस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँहरूले नमानिदिनु भयो कि हाम्रो गल्ती नै छैन भनेर, म डक्टर हो र तपाईँले सिकाउनु, तपाईँले हामीलाई यसो क्वेसन सोध्न मिल्छ भने जस्तो जवाफ आएपछि चाहिँ मैले चाहिँ अनि एनएमसी गरेर उजुरी हालिदिएको हो होइन। अब मैले चाहेको भनेको अब बच्चाको केयरिङमा उहाँहरूले जिम्मा लिइदिनु भयो भने यो कुरा सल्टिन्थ्यो कि खास।
त्यसो त हामीले यो विषयमा बुझ्न ग्राण्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेलाई पनि सम्पर्क गरेका थियौँ, तर उनी यो विषयमा कुनै प्रतिक्रिया नै जनाउन चाहेनन्। उल्टो उनी पत्रकार र रिहानको परिवारले विषयलाई अतिरञ्जित पार्न खोजेको आरोप लगाउँदै आफ्नो जिम्मेवारीबाट पन्छँदै थिए भने नेपाल मेडिकल काउन्सिल पुग्दा पनि यो विषयमा बोल्नको लागि आनाकानी गरियो।